नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? सावित्रा भण्डारी साम्बा। गोरखापत्र दैनिकमा 2081 साल बैशाख 12 गते बुधबारको दिन प्रकाशित लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर लिएर आएका छौँ। आशा छ विगतमा जस्तै यस भिडियोलाई माया गरिदिनुहुनेछ। भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1, अन्तर प्रदेश खेलमा प्रथम हुन सफल प्रदेश कुन हो? बागमती प्रदेश। खेल आयोजना बागमती प्रदेश। खेल सञ्चालन 2080 चैत्र 2 देखि 8। उद्घाटन भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा। खेल सङ्ख्या 9, volleyball, football, cricket, boxing, karate, taekwondo, athletics, badminton र पौडी। समापन हेटौँडाको पिप्ले क्याम्पा रङ्गशाला। पदक तालिका बागमती 61 स्वर्ण, 42 रजत, 36 काँस्य गरी जम्मा 139। सुदूरपश्चिम 21 स्वर्ण, 21 रजत, 29 काँस्य गरी जम्मा 71 पदक प्राप्त गरेको छ। कोशी 15 स्वर्ण, 23 रजत, 36 काँस्य गरी 74 पदक। गण्डकी 11 स्वर्ण, 18 रजत, 20 काँस्य गरी 49 पदक। लुम्बिनी 11 स्वर्ण, 16 रजत, 28 काँस्य गरी 55 जम्मा पदक। कर्णाली प्रदेश 11 स्वर्ण, 10 रजत, 24 काँस्य गरी 45। मधेस प्रदेश 3 स्वर्ण, 3 रजत, 15 काँस्य गरी 21 पदक। 2, नेपालमै पहिलो साबर बन्जी कहाँ सञ्चालन भएको छ? पोखरा। 3, विक्रमसम्वत 2080 चैत्र 28मा सार्वजनिक चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074को प्रतिवेदनले एमबिबिएस तहका लागि अधिकतम शुल्क कति सिफारिस गरेको छ? 35 लाख रुपियाँ। चिकित्सा शिक्षा आयोगको प्रतिवेदनले दिएको महत्त्वपूर्ण सुझाव। एमबिबिएस तहको अधिकतम शुल्क 35 लाख र बिडिएसको 18 लाख रुपियाँ तोक्न सिफारिस। मेडिकल कलेजहरूले भर्ना सूचनामै शुल्कको विवरण र विषयगत रूपमा उपलब्ध सिट सङ्ख्या अनिवार्य खुलाउनु पर्ने। मेडिकल शिक्षामा देखिए विकृति र विसङ्गतिलाई बढावा दिने वा अनियमितता गर्ने त्रिवीका तत्कालीन उच्च पदस्थ पदाधिकारी लगायतमाथि कारबाही सिफारिस समेत गरिएको। निजी मेडिकल कलेजलाई एकै स्थानमा 700 शैय्याको अस्पताल सञ्चालन गर्नुभन्दा दुर्गम क्षेत्र वा हिमाली क्षेत्र तथा पहाडी क्षेत्रमा मापदण्ड तय गरी कम्तीमा 3 देखि 5 जिल्लाका आउटरिच अस्पताल सञ्चालन गर्नुपर्ने प्रावधान राख्न उपयुक्त हुने। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा रहेको 3 सदस्यीय आयोगमा डाक्टर उपेन्द्र देवकोटा र शिक्षा मन्त्रालयका तत्कालीन सहसचिव सूर्यप्रसाद गौतम सदस्य थिए। आयोगले 2074 साल माघमै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको प्रतिवेदन 6 वर्षसम्म सार्वजनिक हुन सकेको थिएन। 4, गजलकार प्रकट पङ्गेनी शिवको निधन कहिले भएको हो? विक्रमसम्वत 2081 वैशाख 4। 5, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजना अन्तर्गतको मुख्य सुरुङ कहिले छिचोलियो? विक्रमसम्वत 2081 वैशाख 3। निर्माण सुरु भएको 53 महिनापछि मुख्य सुरुङ छिचोलिएको हो। 2076 कार्तिकदेखि सुरुङ निर्माण सुरु भएको थियो। 42 महिनाभित्र काम सम्पन्न गर्ने गरी निर्माण सम्झौता भएको थियो। यसअघि 2080 साउन 32 गते सो आयोजना अन्तर्गतको आपतकालीन उद्धार सुरुङ छिचोलिएको थियो। 6, अमेरिकाको पोर्टल्यान्ड स्थित international open friendship taekwondo championship IOFTC को सहयोगी संस्थाका रूपमा IOFTC नेपालको स्थापना कहिले गरियो? विक्रमसम्वत 2081 वैशाख, सन् 2024 अप्रिल। 7, महालेखा परीक्षकमा कसलाई नियुक्त गरियो? तोयम राया। 2081 वैशाख 6 संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा रायालाई सो पदमा नियुक्त गरिएको हो। रायाले सोही दिन नै पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। 8, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुनुहुन्छ? निर्मल पूर्जा। उहाँले गत सिजन पाकिस्तानका 5वटा हिमाल बिना अक्सिजन 24 दिनमा सफल आरोहण गर्नुभएको थियो। उहाँले 2081को नयाँ वर्षको दिन 8000 मिटरभन्दा अग्ला शिखरको 44 पल्ट आरोहण गरेर एकैजनाले धेरै पटक अग्ला शिखर चढ्ने कीर्तिमान बनाउनु भएको छ। उहाँले 8000 मिटरभन्दा अग्ला 24वटै शिखर पटक पटक आरोहण गरी यो कीर्तिमान कायम गर्नुभएको हो। 9, 14औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्डको उपाधि जित्न सफल टिम कुन हो? सुदूरपश्चिम प्रदेश। पहिलो सुदूरपश्चिम 19 स्वर्ण, 22 रजत, 18 काँस्य गरी 49 पदक। दोस्रो बागमती 17 स्वर्ण, 13 रजत, 15 काँस्य गरी 45 पदक। तेस्रो कर्णाली 10 स्वर्ण, 5 रजत र 16 काँस्य गरी 31 पदक। चौथो कोशी 8 स्वर्ण, 9 रजत, 9 काँस्य गरी 26 पदक। पाँचौँ लुम्बिनी 6 स्वर्ण, 11 रजत, 18 काँस्य गरी 35 पदक। छैटौँ गण्डकी 3 स्वर्ण, 10 रजत, 13 काँस्य गरी 26 पदक। सातौँ मधेस 3 स्वर्ण, 6 रजत, 9 काँस्य गरी 18 पदक। खेल सञ्चालन 2081 वैशाख 4 देखि 6। उद्घाटन दशरथ रङ्गशाला राष्ट्रपति रामचन्द्र पौडेलद्वारा। कुल खेलाडी 686। आशिष महरले 36 वर्ष अघिको कीर्तिमान भङ्ग गर्नुभयो। राष्ट्रिय खेलकुद परिषदद्वारा आयोजित राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत ट्रिपल जम्पमा सुदूरपश्चिम प्रदेशका आशिष महरले छात्र ट्रिपल जम्पमा 14.19 दूरी हाम फाली 36 वर्ष अघिको जुनियर राष्ट्रिय कीर्तिमान भङ्ग गरी स्वर्ण पदक जित्नुभयो। उहाँले 2044 सालमा धनवीर चौधरीले बनाउनु भएको 14.06 मिटरको कीर्तिमान तोड्नु भएको हो। तेक्वान्दोमा बागमतीको दबदबा, उसुमा बागमती टिम च्याम्पियन, कबड्डीमा सुदूरपश्चिमलाई दोहोरो उपाधि। 10। शिलापत्र वर्ष व्यक्ति 2080 घोषित व्यक्तित्व को हुनुहुन्छ? सावित्रा भण्डारी साम्बा। वर्ष व्यक्ति सावित्रा भण्डारी साम्बा, महिला फुटबलर। वर्ष कलाकार अभिनेता दयाहाङ राई। वर्ष खेलाडी क्रिकेटर दिपेन्द्र सिंह ऐरी। वर्ष कार्टुनिस्ट रविन्द्र मिश्र। वर्ष पुस्तक आख्यानतर्फ अडिएका पाइला, गैर आख्यानतर्फ काली कर्णालीको लोक साहित्य तथा संस्कृति, कवितातर्फ साला पहाड में क्या है। वर्ष सिनेमा जारी। वर्ष नाटक दमिनी वीर। शिलापत्रले 2077 सालदेखि वर्ष व्यक्ति, वर्ष खेलाडी, समाचार निर्माता र वर्ष पुस्तक घोषणा गर्न थालेको हो। 11। ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहाँ र कहिले आयोजना गरियो? सन् 1987 क्यानाडाको मन्ट्रियल। 12। नेपालमा निकासी वृद्धि गर्ने उद्देश्यले दुवै विनिमय दर प्रणाली कहिलेदेखि लागू गरियो? 2034। साहित्यकार पत्रकार सङ्घले हिमडमरू उपाधि कसलाई सम्मानित गर्यो? बालकृष्ण बस्नेत, प्रेस काउन्सिल नेपालका अध्यक्ष। हिमाल तथा पर्यावरण जोगाउन र जलवायु परिवर्तनको असरबारे सचेत गराउन पत्रकारिता क्षेत्रबाट योगदान पुर्याएको भन्दै सङ्घले बस्नेतलाई सम्मान गरेको हो। 14। मानव अधिकार क्षेत्रमा देशको प्रतिष्ठित बद्री पहाडी समाजसेवा पुरस्कार 2080 कसलाई प्रदान गरियो? डाक्टर विष्णुमाया परियार। पुरस्कार राशि रु 1,10,000 रुपियाँ रहेको छ। मानव अधिकार तथा शान्ति समाजले हरेक वर्ष यो पुरस्कार प्रदान गर्छ। सन् 1973को डिसेम्बर 19मा गोर्खाको दुर्गम गाउँको दलित परिवारमा जन्मिएकी डाक्टर परियारको जीवनकथा अमेरिकाको म्यासाचुसेट्स राज्यको शिक्षा विभागद्वारा कक्षा 7को पाठ्यक्रममा समेत संलग्न छ। प्रतिष्ठित अमेरिकी प्रकाशन गृह म्याग्रहिलद्वारा प्रकाशित विश्वव्यापी पाठ्यपुस्तक the writers माइन्डसेटमा डाक्टर परियारबारे लेखिएको एउटा पाठ छ। अधिकारका क्षेत्रमा क्रियाशील संस्था Association for Dalit Women's Advancement of Nepal एडवानको संस्थापक अध्यक्ष डाक्टर परियारले अमेरिकाको क्लार्क विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएको छ। पाइन म्यानर कलेजले सन् 2013मा मानार्थ डिलिट डाक्टर अफ लेटर्सले उहाँलाई सम्मान गरेको थियो। 15। वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2081 सालमा प्रदान गरे वसुन्धरा श्री पुरस्कारद्वारा कसलाई सम्मानित गर्यो? कूटनीतिज्ञ भेषबहादुर थापा। प्रतिष्ठानले कूटनीतिज्ञ बिन्देश्वरी शाहलाई यस वर्षको मानश्री पुरस्कार प्रदान गरेको हो। शाह पहिलो नेपाली महिला राजदूत हुनुहुन्छ। दुवै पुरस्कारको राशि 75,000 रुपियाँ रहेको छ। 16। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? मोहन कोइराला। 17। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेती देवी कुण्ड कहाँ रहेको छ? दोलखा। 18। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2024को अप्रेलमा सार्वजनिक गरेको नेपाल पर्यटन तथ्याङ्क 2023 अनुसार नेपालमा विदेशी पर्यटकको औसत बसाइ कति रहेको छ? 13.2 दिन। बसाइ अवधि सन् 2022मा 13.1 दिन थियो। उनीहरूको दैनिक खर्च $41 पुगेको छ। यसअघि सन् 2022मा औसत खर्च $40.5 थियो। कोरोना कालका 2 वर्ष सन् 2020 र 2021 नेपालमा पर्यटनको बसाइ अवधि क्रमशः 15.1 र 15.5 थियो। नेपालमा पर्यटकको बसाइ अवधि र खर्च सन् 2018 बसाइ दिन 12.4, दैनिक खर्च 44 अमेरिकी डलर। सन् 2019 12.7, दैनिक खर्च $48। सन् 2020 15.1 र $65। सन् 2021 15.5 र 48। सन् 2022 13.1 र 40.5। सन् 2023 13.2 र 41। 19। चार्टर्ड एकाउन्टेन्ट्सको नियामक निकाय नेपाल चार्टर्ड एकाउन्ट संस्था आइक्यानको आयोजनामा लेखा व्यवसायीहरूको तेस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? विक्रमसम्म 2081 वैशाख 6 देखि 7। सम्मेलनमा लेखा व्यवसाय सम्बन्धी वर्तमान गतिविधि एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चुनौती सम्बन्धमा विस्तृत विमर्श गरिएको थियो। सम्मेलनमा देशभरबाट करिब 900 लेखा व्यवसायी सहभागी थिए। आइक्यानको आयोजनामा सन् 2022मा पहिलो र सन् 2023मा दोस्रो सम्मेलन भएको थियो।